चुरोट लिएर बाहिर आइरहेछ। यो साइडमा पुरै जारै जाराको छ। हामीहरू चाहिँ बोतल बेचेर त्यहाँबाट निस्किसक्यौँ होइन, तर त्यहाँनिर त्यो भिडियो त मैले बनाएँ र अलिकति के समस्या के भयो भन्दाखेरि एउटा हुन्छ नि, हामीले चाहिँ बोतल बनाउने बेलामा उसले चाहिँ क्यामेराबाट हेरेर बाहिर आइहाल्यो कि, अनि भिडियो किन बनाएको भनेर भन्यो। अनि त्यसपछि अब नियम कानुन हिसाबले त्यहाँनिर त्यो मिसिनको अनि त्यो परिसरको चाहिँ भिडियोहरू बनाउन नपाउँदो रहेछ। अनि त्यो भएको हुनाले ऊ चाहिँ आयो होइन, आएपछि अनि एउटा हुन्छ नि जुन मजा हुन्छ कि मैले जुन तपाईँहरूलाई एउटा कम्प्लिट डिटेल पैसा निक्सेको, त्यहाँबाट पर्ची निक्सेको अनि सबै कम्प्लिट देखाउँला भन्ने एउटा आशा थियो नि त होइन राजु दाइ? तर त्यो आशा चाहिँ हाम्रो पुरा हुन सकेन कि, किन भनेपछि आएर ऊ अनि त्यस्तो भयो कि उसको त्यो जो त्यहाँको एउटा सिक्युरिटी थियो नि, त्यो आएर उसले चाहिँ यस्तो चेहरा बनाउन थाल्यो कि भिडियो किन बनाएको अनि यो यहाँ भिडियो बनाउन पाउँदैन, नो नो यस्तो के भाषै नबुझ्ने होइन हामीले। अनि त्यस्तो टाइपले अनि उसले भिडियो बनाएपछि अनि भिडियो किन बनाएको भनेपछि हामीलाई पनि अर्कै लाग्यो होइन। त्यसपछि हामीले चाहिँ बेचेको बोतलको पैसा चाहिँ हामीले भित्र गएर साटेर पर्ची लगेर पैसा साटेर ल्याइसकेपछि अनि त्यसपछि हामी त्यसको त्यो प्रोफीमा सुपर मार्केट छ त्यसको वरपर नै हामीले बोतलै मतलब भिडियो नै कुनै नबनाएर अहिले यहाँ बाहिर आएर होइन, बाहिर आएर रोडमा यसरी हिँड्दै गर्दाखेरि हामीले चाहिँ भिडियो बनाउन अहिले यहाँनिर चाहिँ बनाउन लागेको। अब यहाँ त कसैले रोकटोक गर्न सक्दैन, तर जिन्दगीमा यो युरोपमा बस्दाखेरि, रोमानिया युरोपमा बस्दाखेरि आजसम्म हामीलाई कहीँ कसैले रोकटोक गरेको थिएन होइन। तर यहाँनिर चाहिँ होइन राजु दाइ, यहाँनिर चाहिँ यसरी रोकटोक गर्दाखेरि के मनै खिन्न भयो के
ताकि अन्त भिडियो बनाउँदा नि कतै कसैले केही भन्ने हो कि भन्ने किसिमको डर जस्तै।
बसभित्र पनि हामीले भिडियो बनाएका छौँ, प्रत्येक के सार्वजनिक ठाउँमा प्यालेसमा भिडियो बनाउनु त कुनै खालको मनाइ छैन नि त। तर त्यहाँनिर चाहिँ उसले चाहिँ क्यामेरा चेक गर्छु, तेरो मोबाइल चेक गर्छु, अनि यस्तो गर्छु त्यस्तो गर्छु, डिलिटै मार्ला जस्तो, तर चेक चाहिँ गरेन है उसले, फेरि पछि त भन्ने मात्रै गर्यो। अनि त्यसपछि हामी आफ्नो बाटो हिँड्दैछौँ। साथीहरू भिडियोमा बनिराख्नु होला कन्टिन्यू। अहिले हामीहरू बाटामा छौँ, एकैछिनमा हामीहरू यतातिर यो पुरै कम्पनी हो, यो चाहिँ कोम्पा ठुलो कम्पनी रहेको छ। यसमा चाहिँ इन्डियनहरूले मात्रै काम गर्छ, यहाँ नेपालीहरूले काम गर्न पाउँदैन, पाउँछ कि पाउँदैन त्यति, तर धेरै जसो इन्डियनहरू नै देख्छु मैले यहाँनिर, तमिल अनि
एकजना मात्रै भए पनि आश हुन्थ्यो, तर छैन।
यहाँ चाहिँ देखेको छैन मैले नेपालीहरू। म चाहिँ पुरा यसभित्र पैसा, मोबाइल, अब यो चाहिँ गिफ्ट आएको ब्याग हो नि त, फेसबुकमा भिडियो हेर्नुभयो कि होइन होइन। अनि त्यसपछि भिडियोमा कन्टिन्यू रहनु होला। अब हामी एकैछिनमा प्रमन्डा पुग्छौँ र त्यहाँनिर प्रमन्डा मार्केटमा सामान किन्ने अनि हप्ताभरिको लागि दाल चामल मासु चिकन के के हुन्छ तरकारी सरकारी सबै किनेर अनि अहिले चाहिँ हामी यस्तो फ्रेस आनन्द तरिकाले हामीहरू हिँडिराखेका छौँ। साथीहरू भिडियोमा बनिराख्नु होला। अझैसम्म पनि लाइक गर्नुभएको छैन, कमेन्ट गर्नुभएको छैन भने गरिहाल्नुहोस् है। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् है, ल गरिहाल्नुहोस् यस्तै भिडियोलाई हेर्नको लागि।
तपाईँहरूको साथ सहयोगले गर्दा अझै पनि हौसला मिल्नेछ उहाँ भाइलाई।
अझै पनि तपाईँहरूको साथ सपोर्टले मलाई एकदम अगाडि मलाई प्रोत्साहन गर्नेछ भिडियो बनाउन। सुरुमा 10जना मान्छेले हेर्थे, अहिले चाहिँ 10जनाबाट अहिले चाहिँ 100जना प्लस हुन लागेको छ कि अलिकति झन् उत्सुकता आयो कि। अब चाहिँ यो भिडियोलाई चाहिँ 1000मा पुऱ्याइदिनुहोस् त कमसेकम, अनि झनै म झन् योभन्दा पनि बबाल भिडियो लिएर आउनेछु कि पछि पछि तपाईँहरूलाई मैले रोमानियाको कुनै यस्तो कुना हुने छैन जहाँ देखाउने छैन। मैले धेरै प्लान गरेर राखेको छु। अबको नेक्स्ट भनेको एउटा स्पेसल तपाईँहरूको लागि यस ठाउँको भिडियो आउँदैछ केही दिनपछि, 10-15 दिनपछि, त्यो पछि म बताउने छु। भिडियोमा हेरिहाल्नुहुनेछ तपाईँहरूले होइन। ल बाई, अगाडि कन्टिन्यू रहनु होला, म भिडियो नछोडेर जानु होला। आउँदा आउँदै यसरी बाटो बिर्सेर हामीहरू चाहिँ रेलको फाटकमा आइपुगेको। उताजना हाम्रो दुईजना साथीहरू हुनुहुँदैछ। के छ तपाईँहरू त्यहीँ वरतिर कम्पनीमा काम गर्ने होइन र? त्यो 35जनाको टोलीमा। ए यहाँको रेलवे स्टेसन चाहिँ यस्तो छ। मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु होला है, नाम घर्ती कृष्ण ब्लग्स भनेर हान्नु होला। म भेटेँ भने गराइदिउँला उतातिर, त्यही तपाईँहरूको पछाडि हो। ल राजु दाइ आउनु, अहिले रेड लाइट भइरहेको, अचानक रेल आयो भने बर्बाद हुन्छ। यतातिर चाहिँ यो चाहिँ रेललाई वास गर्ने ठाउँ रहेछ है। यो साइडमा चाहिँ वास गर्दो रहेछ। यस्तो लाइनमा त हिँड्न हुँदैन, कहिले भन्दा ट्रेन अचानक आउन सक्छ बहुत स्पिडले। अनि अब म चाहिँ रेल वास गर्ने ठाउँ देखाउँछु है साथीहरू, रेललाई वास गर्ने। यो चाहिँ रेल धुने ठाउँ हो, देख्न सक्नुहुन्छ। यो चाहिँ यता चाहिँ स्टेसन छ होइन, यता स्टेसन छ भने यो साइडमा चाहिँ बुकारेस्टतिरबाट अचानक रेल आउन सक्छ, केही पनि हुनसक्छ साथीहरू होइन। त्यही भएर बहुत यहाँ चाहिँ खुट्टा पनि च्याप्न सक्छ है राजु दाइ, हेर्नु त डेन्जर। अब चाहिँ आउँदैन। यो चाहिँ यो लिक क्रस गराउने हो नि त। यहाँ चाहिँ गाडी धुँदो रहेछ बाहिरबाट वास गर्ने ठाउँ होइन।
यो चाहिँ लिक हो त्यहाँनिर। जस्तो स्टेसनमा किन यस्तो हुन्छ भनेपछि प्रायः जसो होइन, स्टेसनमा चाहिँ किन यस्तो हुन्छ भन्ने कुरा तपाईँहरूलाई यति धेरै लिक किन हुन्छ भने यसमा चाहिँ यो जति लिकहरू देख्नु भएको नि तपाईँहरूले, यतातिर चट्टसँग जति लिक देख्नु भएको नि, यो धेरै जसो लिक चाहिँ यसमा चाहिँ एउटा मात्रै लिक चाहिँ मेन लिक हुन्छ बाहिर जाने, अरू सबै भनेको यो चाहिँ अगाडि प्लेटफर्म हुन्छ नि, जस्तो प्लेटफर्ममा पछाडिबाट नै भुइँबाट नै स्टेसन मास्टरले जब सञ्चालित गरिराखेको हुन्छ, ट्रेनको ड्राइभरलाई निर्देश दिइराखेको हुन्छ कि कुन ट्रेनलाई कुन उसमा लेनमा हाल्ने भनेर। यो जो लिक हुन्छ नि पछाडिबाट नै, जस्तो प्लेटफर्म नम्बर 1 2 3 4 5 6 7, अब यो त सानो स्टेसन हो होइन, ठुल्ठुलो स्टेसनमा त 14 15 जस्तो। म त इन्डियामा धेरै यात्रा गरेको, दिल्लीमा चाहिँ 14वटा प्लेटफर्म छ नयाँ दिल्ली रेलवे स्टेसनमा, र त्यहाँ निर्देशन भइरहेको हुन्छ कि प्लेटफर्म नम्बर यतिमा हाल भनेर। अनि उसले चाहिँ पछाडिबाट नै, जस्तो यो छ नि धेरै लिक, पछाडिबाट नै उसले चाहिँ त्यो स्टेसन मास्टरले उसको चाहिँ पटरी चेन्ज गरिदिन्छ र ट्रेनलाई त्यो जति निर्देश दिएको त्यो प्लेटफर्ममा प्रोपर प्लेटफर्मको भित्र छिर्न सक्नु पर्यो क्या रेल, नत्र भनेपछि यदि बाहिर छ भने ऊ मेन लाइनमा पछाडिबाट आएको रेलले ठोकिदिन सक्ने भयो, एक्सिडेन्ट हुन सक्ने भयो। त्यही भएर त अनि स्टेसन त्यस्तो बनाएको हुन्छ। र स्टेसन आउन लाग्यो भने धेरै लिक देख्नुहुन्छ नि तपाईँहरूले, त्यो कारणले हो कि ट्रेनलाई डाइभर्ट गर्नको लागि, ट्रेनलाई प्लेटफर्ममा छिराउनको लागि त्यो धेरै लिकलाई यसरी आपसमा क्रस गराएको हुन्छ कि साथीहरू होइन। यो स्टेसनको कन्सेप्ट र
अनि हामीले बाटो क्रस गर्दा त्यसमा खुट्टा च्यापिने भनेको त्यसमै हो।
पहिला चाहिँ मान्छेहरूले यस्तो यस्तो गराउँथ्यो अरे पहिला जमानामा, अहिले चाहिँ अटोमेटिक स्टेसन मास्टर हुने नै बटन हुन्छ, कुन ट्रेनलाई कुन तिर हाल्ने भने। त्यस्तै गरेर रेलको चाहिँ दुईवटा जस्तो कुनै सिटीबाट एक लाइन अब तपाईँको काठमाडौँतिर गयो, अर्को लाइन तपाईँको पोखरातिर जाने भयो भनेपछि यतातिरबाट पश्चिमतिरबाट जान लागेको ट्रेनलाई त्यो चाहिँ जङ्सन पोइन्ट भन्छ नारायणघाटमा। त्यहाँनिर चाहिँ अब काठमाडौँतिर जान लागेको त्यो लिकलाई यसरी यतातिर जोडिदिन्छ र भित्रबाट समातेर चक्का समातेर हिँड्छ नि त रेलले त, अनि त्यो चाहिँ पोखरातिर डाइभर्ट हुन्छ आफै। रेलको इन्जनभित्र कुनै खालको चाहिँ त्यो ऊ हुँदैन के, स्टेरिङ या फेरि चलाउनको लागि कुनै खालको त्यो स्टेसन मास्टरले हो, उसले त ड्राइभरले त गति कन्ट्रोल गर्ने र गाडीलाई लिएर हिँड्ने मात्रै हो, सबै कन्ट्रोल पुरा स्टेसन मास्टरको हातमा हुन्छ। अनि यो चाहिँ पुरानो ट्रामको त्यो लिक हो है, यो चाहिँ ट्रामको पुरानो जमानाको यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ पुरानो ट्रामको हो। साथीहरू अब हामी प्रमन्डा मलको एकदम नजिकै छौँ, भित्र छिर्नेछौँ एकैछिनमा, भिडियोमा बनिराख्नु होला है। हामी चाहिँ अहिले प्रमन्डा मलको ठिक्कै तल छौँ, यहाँनिर देख्न सक्नुहुन्छ यति ठुलो मल छ होइन।
हेर्नु बाल्कनी यस्तो दामी रहेछ।
ल अब चाहिँ भित्र छिरौँ है त, फनफनी घुम्ने गेटमा है। डगी रहेछ यहाँनिर, डगी यहाँनिर। अब यो फनफनी घुम्ने गेटमा छिर्ने हो, चुरोट लिएर बाहिर आइरहेछ। क्या मस्त घुम्यो कि यो गेट, फेरि खुल्जा खुल्जा सिमसम। ल को अट्क्यो, कसले मान्छेले त्यहाँ सेन्सरवाला गेट रहेछ, यहाँनिर मान्छे टच गरेर आउनुहुन्छ। अब सबभन्दा पहिला चाहिँ जाराको सोरुम। अब यो साइडमा चाहिँ यो चाहिँ स्टारबकको, यतातिर स्टारबक कफी छ। अनि यो साइडमा चाहिँ ओइ सरी है क्यामेरै त्यस्तो भयो क्या, यता हुनु न। यो साइडमा चाहिँ जाराको सोरुम रहेछ क्या, यो साइडमा चाहिँ जाराको सोरुम होइन, यहाँ चाहिँ जाराको। अनि यो साइडमा ओसो होइन, यो साइडमा ओसो
यो हेर न प्लास्टिकको क्या दामी रियल जस्तो।
छ, टन्नै छ त। अनि यो चाहिँ जाराको सोरुम हेर्नु त कति ठुलो रहेछ साथीहरू। देख्नु चाहिँ जाराको सोरुम, यो साइडमा पुरै जारै जाराको सोरुम है चनो। त्यसपछि साथीहरू होइन, जब त्यहाँनिर तपाईँहरूले हेरिसक्नुभयो भिडियोमा चाहिँ हामीलाई त्यो प्रमन्डा मलभित्र मैले चाहिँ धेरै चिजहरू यो अर्को दिन मैले सामान लिएर आइसकेपछि मेरो मुड खराब भयो होइन। मैले कम्प्लिट भिडियो बनाउँला भनेको थिएँ, भित्र मलको सबै त्यहाँनिर सामानहरू किनेको सिस्टमहरू पुरा देखाउँला भन्ने एकदम ठुलो आश थियो। सिक्युरिटी गार्डले आएर रोक्यो कि, पहिला त रोक्यो होइन, भिडियो नबना भन्दैमा त केही पनि थिएन, हामीले बनाउनु थिएन, क्यामेरा बन्द गरिदिन्थ्यौँ। उसले चाहिँ के गर्यो भने क्यामेरा बन्द गरिसकेपछि मोबाइल लियो अनि त्यसपछि खिचेको भिडियोहरू थियो अरू पनि ऊ साइडको अर्को साइडको पनि खिचेको थियो नि त, यो सबैहरू डिलिट मार्न पठायो कि। अनि त्यसपछि डिलिट मार्न पठाइसकेपछि मेरो फेरि जिमेलमा गएर सेभ हुन्छ कि सबै भिडियोहरू होइन, गुगलमा गएर सेभ हुन्छ। अनि रिसेन्ट डिलिटबाट पनि उसले चाहिँ डिलिट मार्न पठायो सबै ठाउँबाट। त्यसपछि अनि उसले चाहिँ बाहिरको त्यो स्टेसन, रेलवे स्टेसनतिरको पनि डिलिट मार्न पठाउँदै थियो। मैले पनि यो त तेरो कामको होइन, तेरो परिसरभन्दा बाहिरको छ भनेर अनि रिक्वेस्ट गरेर त्यो चाहिँ डिलिट मार्न पठाएन। साथीहरू, भिडियोलाई हेर्नुभएको होला होइन, कहीँ रोकटोक थिएन, त्यहाँभित्र चाहिँ रोकटोक रहेछ, थाहा भएन होइन। पहिला चाहिँ प्रोफीमा रोक्यो, अनि बोतल बेच्दै गर्दाखेरिको बोतल त्यहाँ मेसिनमा हाल्दै गर्दाखेरि त्यहाँनिर सिक्युरिटी आएर, अनि त्यसपछि त्यहाँनिर पनि सिक्युरिटी आएर हामीलाई समस्या गर्यो होइन। अब कुनै तरिकाले अब भित्र यस्तो सुपर मार्केटहरू, ठुल्ठुला हाइपर मार्केटहरूको, मलहरूको भिडियो चाहिँ बनाउन नमिल्दो रहेछ, त्यसैले भनेको। अनि अब म तपाईँहरूलाई अन्य ऐतिहासिक ठाउँहरू धेरै छन्, म त्यहाँनिरको त बनाउन मिल्छ मजाले, म देखाउने छु। च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोमा एउटा लाइक कमेन्ट गरिदिनु होला। अन्तिमसम्म हेर्नुभएको छ भनेपछि साथीहरू, भिडियोलाई मैले यहीँ नै समाप्त गर्न चाहेँ। भिडियोमा मैले कुनै तपाईँहरूलाई नमस्कार नगरेर सुरुवात गरेको थिएँ, किनभने यो पहिलोको भिडियो नै थियो र त्यसैलाई कन्टिन्यू गरेको धेरै लामो हुन जान्थ्यो र त्यसैलाई कन्टिन्यू गरेर यसलाई चाहिँ अगाडि बनाएको। भिडियो यहाँसम्म हेर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार सबैजना।